चन्द्रोद्भासितशेखरे स्मरहरे गङ्गाधरे शङ्करी सर्पैभूषितकण्ठकर्णविवरे नेत्रोत वैश्वानरे दन्ते त्वं केतसुन्दराम्बरधरे तैलोक्यसारे हरे मोक्षार्थं कुरु चित्तविरतिमचलं मन्नस्तु किं कर्मभिः। हरि ओं तत्पुरुषाय विद्महे महादेवाय धीमहि तन्नो शिवा प्रचोदयात्। देवी प्रपन्नारति हरे प्रसीद प्रसीद मातर जगतोखिलास्य प्रसीद विश्वेश्वरी पाहि विश्वं त्वमेश्वरी देवी चराचरस्य। आज 2081 चैत्र 12 गते मंगलबार, आज पाप मोचनी एकादशी। अहिले बिहानको 10:15 गइरहेको छ। म यो समय श्री बुढी गण्डकी र त्रिशुलीको सङ्गम गौरी शङ्कर सङ्गम नामको त्यस पवित्र तीर्थको गोर्खा तर्फको त्यस गौरी शङ्कर घाटमा निर्मित श्री नीलकण्ठ महादेव, जसलाई अग्निलाई साक्षी राखेर सङ्कल्प गरिएका देवालय र तीर्थहरू मध्ये यो नीलकण्ठ महादेवको दिव्य मूर्ति पनि एउटा हो र यो सम्पन्न गर्ने कार्यहरू चलिरहेका छन्। तर पनि आज एउटा पाप मोचनी एकादशी पर्वको दिन हुनाले मैले यहाँबाट केही विशेष सामग्रीहरू पस्किन जाँदैछु। हामीले वैदिक विज्ञानलाई देख्नु परिरहेको छ। त्यसका लागि हामीलाई हाम्रा पूर्वज आत्रेय ऋषिहरू र उनीहरूले सङ्केत गरिएका बाटाहरू पछ्याउँदै पछ्याउँदै जानु पनि परिरहेको छ। किनकि गोर्खा राज्य नेपाल एउटा वेदको उर्वर भूमि हो। यो विश्व मानव समुदायलाई हामीले परिचय गराउनतर्फ जाँदैछौँ। त्यसका लागि हामीले तीर्थहरूलाई अग्नि साक्षी राखेर देवालय र तीर्थहरू समान रूपमा सङ्कल्प बुद्धि पाएको हुनाले यी सबै दृश्यहरू आज तपाईहरू देख्दै हुनुहुन्छ। यो त्यही अग्नि साक्षी सङ्कल्पको परिणाम पनि हो। जो जोले जस जसले जहाँ जहाँबाट जस्तो जस्तो प्रकारको सहयोग गर्नुभएको छ, उहाँहरू सबै सबैलाई यस तीर्थको तर्फबाट हार्दिक धन्यवाद। यो नीलकण्ठ महादेवको दिव्य मूर्ति हो, जसको उचाइ 38 फुट छ र यहाँ नन्दी साथमा पहाड र यहाँ एउटा गोसाई कुण्ड, त्यसभित्र पञ्चमुखे ते नाग पनि छन्। यो एउटा हाम्रो धर्म संस्कृतिलाई जनजागरण गराउनका निमित्त शैक्षिक सामग्री विषय सामग्री मात्र हो। तपाई चेतनलाई बुझ्ने प्रयास गर्नुहोस् र जड जगत विषयमा आफ्नो जीवनलाई देखेर बुझ्ने गर्नुहोस्। यही मेरा इष्ट माताहरूको मलाई शिक्षा छ र उपदेश पनि छ। र त्यो ईश्वर चेतन सत्ता नै हो र यो जगत एउटा प्रकृतिको माया कल्पित विषय मात्र हो। जसरी तपाईले दिन र रातको अनुभव गर्दै हुनुहुन्छ भने तपाई खगोलीय विज्ञानको विद्यार्थी हुनुभयो भने सूर्यमा दिन र रातको भेद तपाईलाई प्राप्त हुने छैन र तपाई जुन दिन र रातलाई अनुभव गर्दै हुनुहुन्छ, तपाई जुन जलवायुलाई अनुभव गर्दै हुनुहुन्छ, तपाई जुन आफ्नो प्राणलाई अनुभव गर्दै हुनुहुन्छ, तपाई जुन अग्नि र धरतीलाई र तपाईको सर्वव्यापक यो आकाशलाई बुझ्दै हुनुहुन्छ, यो सबै उसै चेतन सत्तामा नै व्याप्त हुनाले हामीले त्यहाँ विवाद गर्नु आवश्यक छैन। शास्त्रहरूमा हामी विवाद गर्छौँ भने त्यो हाम्रो मूर्खता हो, किनकि ऋषिहरूले जुन प्रकारले अनुभव गरे ती अनुभवहरूलाई हामीलाई शिक्षा दिनका लागि ती सांकेतिक भाषा हुन्। हामीले तिनका सांकेतिक भाषाहरूलाई बुझ्दै हामी स्वयं आफैले आफैलाई बुझ्ने प्रयास गरौँ र आफ्नो चेतनको विषयमा र आफ्नो भौतिक शरीरको विषयमा बुझ्ने प्रयास गरौँ। तपाई जन्म मृत्यु जरा व्याधिको विषयमा बुझिदिनुहोस्। तपाई ती ऋषिहरूका शास्त्र विचारहरूमा विवाद गरेर नउल्झिदिनुहोस्, किनकि मैले जुन प्रकारले एउटा एक्लो मागन्ते जीवनको बाटो रोजेर जस्तो जस्तो जीवन यात्राहरूलाई देखेँ र आज 59औं वर्ष पार गर्दै 60 वर्षतर्फ जान लाग्दै गर्दा यी इष्ट माताहरूले मलाई विद्याको अभ्यास गर्ने व्रततर्फ पनि लगाउँछन् भने हाम्रो वैदिक शास्त्रमा जुन पञ्चकन्या देवीहरू छन् तिनका जुन प्रतीक र यो धरतीका अंश र सर्वेश्वरी माताका जो प्रतिनिधि हुन् ती देवी चेतन देवी छोरीहरू, तिनीहरूका वरदा हातमा नतमस्तक शिर झुकाएर तपाईले वैदिक विज्ञानलाई देख्न खोज्नुभयो भने तपाईलाई प्रकृतिको दैवी सिद्धि शक्ति विषयमा अवश्य परिचय हुनेछ। अब म यहाँ जुन हामीले एउटा वैदिक सनातन धर्मलाई जनचेतना र जनजागरण दिनका निमित्त जो शैक्षिक वातावरण दिन सामर्थ्य राख्ने यो एउटा कलाकारद्वारा निर्मित कलाकृति हो, मूर्ति हो र यो म आफू स्वयं अग्नि साक्षी राखेर जसलाई संकल्प गरेर यहाँ उभ्याइएको नाताले र यो श्री बुढी गण्डकी र त्रिशुलीको सङ्गम गौरी शङ्कर सङ्गम तीर्थलाई सम्मान दिन जुन देवालय र तीर्थहरू अग्नि साक्षी राखेर संकल्प गरियो त्यही क्रममा यो पनि एउटा हो। त्यसैले मैले एउटा गर्वका साथ र गर्जका साथ के भन्छु भने कि तपाई अग्निलाई जगाउनेतर्फ जानुहोस्, तपाई धरतीलाई जगाउनेतर्फ जानुहोस्, तपाई जलवायुलाई जगाउनेतर्फ जानुहोस्, तपाई चन्द्र सूर्यलाई जगाउनेतर्फ जानुहोस्, तपाई प्राण र आकाशलाई जगाउनेतर्फ जानुहोस्। यहाँ जगाउने शब्दको अर्थ हुन्छ कि उनीहरूलाई आह्वान गरेर जो साधक छ त्यस साधकले दैवी सिद्धि शक्तिको परिचय पाउने प्रयास गर्छ भने उसका इष्ट माताहरूले उसलाई आशीर्वाद पनि दिन्छन् र आफ्ना वरद हात साथ पनि दिन्छ। मलाई एउटा कुरा के प्रसन्नता छ भने कि जहाँ जहाँ मैले सत् सङ्कल्पहरू गरेको छु त्यहाँ अनेकौं विरोध आभासहरू र अनेकौं विघ्न बाधाका वातावरणहरूलाई अनुभव गर्दै उल्झनु पनि परिरहेको छ। त्यही वातावरणले मलाई एउटा वैदिक विज्ञानतर्फ जान प्रेरणा पनि दियो। त्यही वातावरणले मलाई एउटा चेतन ती देवी छोरीहरूलाई सम्मान पूजा दिनुपर्छ र ती जुन हाम्रा प्राचीन वैदिक शास्त्रहरूमा पञ्चकन्याका रूपमा अहिल्या, द्रौपदी, कुन्ती, मन्दोदरी, तारा जस्ता जुन देवीहरूको हामीले कन्या रूपमा वर्णन पाएका छौँ, एउटा बलात् बिचरी अहिल्या गौतम ऋषिको श्रापले पत्थर हुनु, एउटा मन्दोदरी रावणलाई हित उपदेश शिक्षाहरू दिइरहनु, एउटा द्रौपदी ती कुन्ती र ती तारा जसले जस्तो जस्तो जीवनहरू हाम्रो समाजलाई ती देवी छोरीहरूलाई र ती देवी छोरीहरूको चरित्रलाई उनीहरूले प्रतिनिधित्व गरेका कारणले हाम्रा ऋषिहरूले उनीहरूलाई पञ्चकन्याको रूपमा पूजा गरेको हुनाले हामीले तिनीलाई हाम्रा चेतन देवी छोरीहरूमा उनीहरूको व्यवहार, गुण, चरित्र मन्थरा जस्तो पनि नहोस्, सुपर्णखाको जस्तो पनि नहोस्, पुतना जस्तो पनि नहोस्, त्यो ताडका र लङ्किनीको जस्तो पनि नहोस्, यो हामीले विचार गर्ने विषय हो। र यो हामीले हाम्रो जनसमाजलाई मानव सभ्यतातर्फ लैजानका निमित्त सामाजिक चेतना दिने विषय पनि हो। त्यसैले यो गोर्खा राज्य नेपालका लागि हामीले एउटा धार्मिक सांस्कृतिक क्रान्तिको, वैचारिक क्रान्तिको आवश्यकताको पनि महसुस गरिरहेका छौँ र हामीले अर्को यो पनि अनुभव गरिरहेका छौँ कि हामीले वैदिक विज्ञानलाई जुन हाम्रा पूर्वज आत्रेय ऋषि र उनीहरूले सङ्केत गरिएका शिक्षा र ती उपदेश बाटाहरू जुन ऋग्वेदको पाँचौं मण्डल छ, त्यहाँ जुन प्रकारले इष्ट ती देवताहरूलाई स्तुति गरिएका विचारहरू छन्, तिनीहरूलाई पनि बुझ्ने अवसरहरू पाइरहँदा मलाई आज यो पाप मोचनी एकादशी पर्वको दिन यी नीलकण्ठ महादेव, तपाईहरूलाई लाग्ला कि यी नीलकण्ठ महादेवको नाम किन राखियो? स्मरण राख्नुहोस्, नेपालको रसुवाको गोसाईकुण्ड जुन त्रिशुली आइरहेका छन्, ती त्रिशुली यहाँ बुढी गण्डकी र त्रिशुलीको सङ्गम गौरी शङ्कर सङ्गमको रूप लिएका कारणले हामीले यहाँ नीलकण्ठ महादेवको अग्निलाई साक्षी राखेर सङ्कल्प रूपमा यो उभ्याइएको छ। र तपाईँ सबैले के पनि बुझिदिनुहोस् भने यो कुल 38 फुट उचाइमा छ र तपाईँ आफू स्वयं यहाँ आएर श्री बुढी गण्डकी र त्रिशुलीलाई पनि दर्शन गर्नुहोस् र यहाँको यस तीर्थलाई सम्मान दिन अग्नि साक्षी राखिएका देवालय र तीर्थहरू, चाहे ती धादिङतर्फ हुन् चाहे ती गोर्खातर्फ हुन्, तिनीहरूलाई दर्शन गर्दै पुण्य लाभ पनि उठाउनुहोस् भन्दै म आज यहाँको जो सामान्य दृश्यहरू छन् त्यसलाई दर्शन गराउन जाँदैछु। यिनी यो यहाँको गोसाई कुण्डको परिवेश हो र त्यो नन्दी भइहाल्यो। यो जुन पञ्चमुखी नाग हामीले सङ्केत गरेका छौँ तिनै हुन् र यो बागम्बारी टेकेर जुन नीलकण्ठ महादेव यहाँ हामी भेटिरहेका छौँ। र यो यता जो देखिँदैछ यो कम्पाउन्ड श्री बुढी गण्डकी हाइड्रो पावर प्रोजेक्टको हो र यो बाटो घाटसम्म जाने बाटो हो र यो यही स्थानमा नै यो मूर्ति निर्माण गरिएको छ। र यी पर्वतहरू कि हामी एउटा हिमालयको काखमा रहेको नाताले र हामी एउटा पाशुपत क्षेत्रमा रहेको नाताले हामी एउटा श्री बुढी गण्डकी र त्रिशुलीको यो सङ्गम पवित्र तीर्थमा रहेको नाताले यो सबै जुन विशेष सामग्रीहरू छन् यिनीहरू जनशिक्षाका लागि यहाँ निर्माण भएको छ। र यो निर्माण कार्यमा जो जो जस जहाँ जहाँबाट पनि सहयोग गर्नुभएको छ उहाँहरू सबैलाई धन्यवाद। र यो निर्माण कार्यलाई अग्निलाई साक्षी राखिएको थियो भन्ने विषयलाई सबैले बुझ्न नपाएको पनि हुन सक्छ। त्यसैले मैले यिनै आवाजहरूद्वारा मेरो आफ्नो सङ्कल्प कार्य हुनाले मैले व्यक्त गरिरहेको छु भन्दै म आजको यो आवाजलाई अहिले यतै राख्छु। चन्द्रोद्भासित शेखरे स्मर हरे गङ्गाधरे शङ्करे सर्पै भूषित कण्ठ कर्णविवरे नेत्रोत वैश्वानरे दन्ते तं गेत सुन्दराम्बरधरे तैलोक्य सारे हरे मोक्षार्थं कुरु चित्तवृत्तिमचलं मन्यास्तु किं कर्मभिः। देवी प्रपन्नार्ति हरे प्रसीद प्रसीद मातर जगतो खिलास्य प्रसीद विश्वेश्वरी पाई विषं तमेश्वरी देवी चराचरस्य। जाँदा जाँदै यो पनि मैले यसै भिडियो साथ भन्नुपर्ने हुन्छ कि यो तीर्थलाई भूमिदान दिएर जो लालबहादुर बिसुराल, पार्वती देवी बिसुराल, लक्ष्मण बिसुराल र सुधा बिसुराललाई पनि मेरो आफ्नो तर्फबाट धन्यवाद दिँदै म अहिले बिदा हुन्छु। हस्, धन्यवाद।